छोडेर नगए, बन्दैन देश बन्दैन मुलुक, दुई चारवटा शब्द बोलेर नगए। यहाँहरू सम्पूर्ण अभिभावकज्यूलाई म नमस्कार। आजको यस सुनौलो अवसर पारेर मलाई यहाँ छोटो मन्तव्य राख्न दिनुभएको आजको कार्यक्रम सञ्चालकज्यूलाई र आजको यहाँको प्रमुख अतिथिज्यू यहाँहरू नै हुनुहुन्छ र म यहाँहरूलाई स्वागत गर्दै धेरै धेरै धन्यवाद प्रकट गर्दछु। हो, संन्जिता धमलाज्यूले सार्वजनिक ठाउँमा बोलेको कारणले उहाँले एउटा सुनाइको प्रमाण बिनाको उहाँको बोलचालले आज धराने दिदीबहिनी एकजुट हुन बाध्य भएको छौँ। उहाँले नगरपालिकामा प्रमुखसँग गएर प्रमाण बुझाउनु भएको भए आज हामी यस ठाउँमा आएर यसरी बोल्न बाध्य हुँदैन थियौँ होला। तर उहाँले धरानी दिदीबहिनीलाई के सोच्नु भएको थियो र सार्वजनिक ठाउँमा गएर धरानी दिदीबहिनीहरूको चरित्र हत्या गर्नुभयो? किन धरानी दिदीबहिनी, नेपाली दिदीबहिनीहरूको जिन्दगीमा खोट लगाउनु भयो? म सबैको सामु भन्न चाहन्छु कि हामी दिदीबहिनीको जिन्दगी भनेको, हामी छात्राको जिन्दगी भनेको सेतो कपडामा कालो दाग लागेको बराबरी हो कि होइन? तर संन्जिता धमलाज्यूले धरानमा मात्र खोट नलगाएर हामी दिदीबहिनी, सारा नेपाली दिदीबहिनीहरूलाई पनि उहाँले हाम्रो जिन्दगीमा ठेस पुग्ने कुरा गर्नुभएको छ, हो कि होइन? तर पनि अहिले किन उहाँले नागरिकताको कुरा, घुसखाने कुरा गर्दा पनि किन अहिले वडा कार्यालयको अध्यक्षहरू पनि चुप लागेर बसेका छौँ? पुलिसले प्रहरी बिना लागु दुर्व्यसन गरेर व्यापारी भनेर पनि किन प्रशासन कार्यालय चुप लागेर बसेका छौँ? सक्छ भने तिमीहरू पनि उठेर बस। जति हामी चुप लागेर बस्छौँ यहाँ, त्यति मान्छेको पखेटा चलाएर बोल्ने ठाउँ हुँदो रहेछ। संन्जिता धमलाले अस्तिको दिन पनि भन्नुभएको थियो कि मिडियामा, उहाँले खाडीमा जाने मान्छेहरू समेत तोक्नु भएको छ, नेपालमा मात्र बस्ने नभएर। हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडीमा रहरले होइन करले पुगेका छन्, हो कि होइन? जब एउटा सार्वजनिक अटो कुदाउने मान्छेले मेयर भयो भन्नेमा त्यसमा केही बिग्रेको छ त? पेसा भनेको कुनै पनि सानो ठुलो हुँदैन। उहाँ हामी पाहाडबाट आउने विद्यार्थीलाई उहाँले हाम्रो जिन्दगीमा खोट लगाउनु भएको छ। के त यो धन्दा गरेको प्रमाण छ भने आएर देखाउनुहोस्, अहिले आएर प्रमाण देखाउनुहोस्। एउटा पत्रकारिताको क्षेत्रभित्र पुगेपछि प्रमाण बिना बोल्न पाइँदैन भनेर उहाँलाई कसैले सिकाएन जस्तो छ। अब धरानी दिदीबहिनीहरू कसैले पनि पछि हट्दैन, उनीहरू सारा नेपाली दिदीबहिनी यहाँ आक्रोशित भएका छन्। तर दिदीबहिनीहरू यहाँ अन्य सङ्गठनहरू छ, अन्य यहाँ के के छ, के के छ यहाँ, तर यहाँ किन मान्छेहरू उठ्नु भएको छैन? हामीले मात्र अलिक यहाँ पुगेन जस्तो छ, अझै मान्छे थुप्रिनुपर्छ यहाँ। संन्जिता धमला को हो र अहिलेसम्म राज्यले यहाँ अगाडि ठिमाउनु सकेको छैन। किन अझै राज्य प्रशासन कार्यालयहरू किन सन्जिताको पट्टि लाग्दैछ? संन्जिता धमला को हो? कानुन सबैलाई बराबर हुनुपर्छ। जब सार्वजनिक ठाउँमा बोलेको एउटा शब्दले धरानमा यत्रो फैलेको छ, धरानको यत्रो बेइज्जती छ, धरानमा कसरी यहाँ वेश्यालय भयो? बाहिरबाट आउने दिदीबहिनीहरू कसरी यो धन्दा गरेर बस्छ देखिँदैन। यहाँ हामीले प्रमाण गर्न सक्नु पर्यो। आज हामीलाई भन्ने नै उसको ऊ पनि त एउटा महिला हो, उसले पनि आफ्नो बारेमा सोच्नु पर्थ्यो। मैले यहाँ यो धन्दा उहाँले भन्न जान्नु भएन होला सायद। उहाँसँग प्रमाण थियो भने हामी साथी दिदीबहिनीहरूलाई देखाउनुहोस्। 3 करोड नेपालीले उहाँलाई सम्मान गर्नेछन्। तर पनि किन उहाँ अहिले हामी यत्रो रोडमा उत्रिँदा पनि प्रशासन कार्यालय, सिडिओ कार्यालय र अन्य कार्यालयहरूले किन हाम्रो कुरा सुनेको छैन? किन संन्जिता धमलापट्टि लाग्दैछौ? किन तिमीहरूको त छोरी चेली छैन? उहाँले हामी धरानी दिदीबहिनीलाई मात्र नभएर आमा बाउको जिन्दगीमा पनि खोट पुऱ्याउनु भएको छ। हाम्रो बाउ आमाले किन पैसा कमाउँछन् खाडीमा गएर? किन अटोमा अटो कुदाएर पैसा कमाउँछन्? किन व्यापार गरेर पैसा कमाउँछन्? छोराछोरीलाई राम्रो लुगा लाउन्, छोराछोरीको इच्छा चाहना पुरा होस्, छोराछोरीको कुनै अगाडि बढ्ने ठाउँमा पनि गरोस् भनेर। तर संन्जिता धमलाज्यूले एकजना महिलाले राम्रो कपडा लायो भन्दैमा, राम्रो जुत्ता लायो भन्दैमा यो धन्दा गरेको कसरी हुन्छ? कसरी हुन्छ? म संन्जिता धमलालाई प्रश्न सोध्न चाहन्छु। अब पनि ठिक छ गए आइतबारसम्म हामीलाई संन्जिता धमलाले हाम्रो अगाडि प्रमाण देखाएन भने अब सिडिओ कार्यालय, प्रशासन कार्यालय, गृहमन्त्री कसैलाई पनि पर्खिँदैन। अब भनेको धरानी दिदीबहिनी, नेपाली दिदीबहिनीहरूले फैसला गर्नेछौँ, गर्नेछौँ कि गर्ने छैनौँ? के अब नेपाली दिदीबहिनीहरू अब यत्तिकै चुप बस्छ त?
कसैको कुरा सुनेर न्याय दिलाइदेऊ। हामी पनि न्यायको फोकटमा त उभिएको छैनौँ नि त, होइन? आज हामीलाई यो सुनाउन अवसर दिनुभएको छ बोल्नमा।